कम्मर बाँचेर उमैसँग नाचाना स्यो स्यो हौ है। लु सबैजना नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सबैलाई है, सबैभन्दा प्रथम सबैजना मेरो दाजु भाउजू दिदीबहिनी देश विदेशमा रहनुभएको सबै कति यो कानको हेडफोन लगाउनु है। सबैभन्दा प्रथम सबैलाई लासो फ्याफुल्ला अलि मिल्ला कि नमिल्ला सबैजना लासो फ्याफुल्ला तसितले सेवारो जोजोलाप्पा छ्या झोलो जय मसी जय गोर्खाली जय नेपाली सर सियाकाल सलाम आलेकुम सबैजनालाई तारेमा म हास्य कलाकार जादुगर महादेव त्रिपाठीको लु है बुलबुल तामाङ बहादुरको नमस्कार है, बुलबुल तामाङ बहादुरको नमस्कार। फेरि पनि तपाईँहरूको लागि आज लासो फ्याफुला भन्दै फेरि अच्छा कता गयो, अलि कम सुन्छु, अलि कान बन्द छ, अलि के गर्नु बुढेसकाल छ। सबैजनालाई लासो फ्याफुला भन्दै आज अलि रमाइलो रमाइलो कुराकानी हाँसखेल गर्ने विचार छ। अनि मेरो काभ्रे जिल्ला, सिन्धुपाल्चोक जिल्ला र कुना कुनामा बस्ने तामाङ दाजुभाइ तथा दिदीबहिनीहरूलाई र नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, राई लिम्बू बाहुन छेत्री सबैले सानो जात ठुलो जात कोही होइन पराई सबैजना मनभित्रको हामी नेपालीलाई सबैजनालाई म हास्य कलाकारको नमस्कार। वही स्वीकार्नु भए स्वीकार्नु, नस्वीकार्ने भए नस्वीकार्नु भन्दिनँ। तपाईँले मेरो माया ममतालाई बुझ्छ, बुझेपछि मेरो मनको कुरा तपाईँले केही केही कुरा भन्छ। मेरो नेपाली दाइहरूलाई सबैजनालाई लासो फ्याफुल्ला वही लासो फ्याफुल्ला। अरू कुरा गर्नु पर्दाखेरि अब आज हाँसी पनि कुरा गर्ने हो, अनि त्यसपछि रमाइलो रमाइलो गीत बजाउने हो, रमाइलो रमाइलो कुराकानी गर्ने हो। त्यसै गरी हाम्रो नेपालका हस्ती हस्ती कलाकार जुन अब भनौँ न रोज मोक्तान कलकत्ताकै योगेश मेरो बाङ्गो टेबलमा हिँड्छ, पिरती मुइले नलाएको होइन मन तकदिरमा रहेनछ, धनकै बाला झुलाउला त भन्छ नि। रोज मोक्तानसँग कुरा गर्ने हो। अनि कोसँग कुरो गर्ने भनेको मैले बिर्स्यो है। लु किन यसरी बिनार्थले मोया मार्यो, चाहेको पाउनु गाह्रो छ पाएको भुलाउनु छ। अति राम्रो लोक गायक हाम्रो एकदमै चर्चित गायक प्रमोद, हाम्रो प्रमोद निमाङसँग पनि कुरा गर्ने। त्यसपछि त मेरी बासैदेखि होइन, मेरी बासै जाई कुटी जाई धेरै धेरैभन्दा धेरै धेरै कलाकारलाई जन्माउने व्यक्ति दमन रूपाखेती हास्य कलाकारसँग कुरा पनि गर्नुपर्छ है। उहाँले मलाई लाग्छ कि धुर्मुज सुन्तली त्यसै गरी माग्ने बुढा जन्माएको व्यक्ति हो मेरी बासीमा। त्यसो भए हामीले उहाँलाई सम्झिनुपर्छ। मलाई लाग्छ अब सबभन्दा प्रथम आचै के गरौँ के गरौँ भयो मलाई त। लु आचै लु मैले त बल्ल पो याद आयो। सबैभन्दा प्रथम यो गीत बजाउँ, त्यसपछि आज दर्शकहरूसँग दुःख सुख कुरा पनि गर्ने, 7 बजेपछि दर्शकसँग कुरा गर्ने, त्योभन्दा अगाडि चाहिँ पहिला गीत देखाउने अनि कलाकारसँग कुरा गर्ने, यसो गरे ठिक हुन्छ नि होइन? लु सबभन्दा प्रथम यो गीत हेरौँ। यो गीतको लागि अफर गर्नुभएको छ मैले बिर्सेछ उही दीपक गिरीजी हुनुहुन्छ, उहाँले पोखराबाट अफर गर्नुभएको यो गीत दीपक गिरी र आचै मैले जान्नै बिर्सेको नि बिमला गिरी, नेपालको एकदमै चर्चित गायक, हस्ती गायक, ह्यान्डसम गायक, अहिले लकडाउनमा बिचरा काय गरेर बस्यो होला वही 2-3 महिनासँग। प्रमोद अति नै लोकप्रिय गायक प्रमोद हाम्रो निमाङजीसँग कुरा गर्छु। अब अलिकति तपाईँलाई पनि देखाउँछु प्रमोदजी के गर्दै हुन्छ घरतिर बसेर। हेलो
हेलो हेलो,
प्रमोदजी नमस्ते। उही
नमस्कार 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 महादेव भाइ, नमस्कार।
सन्चै हुनुहुन्छ
एकदमै फाइन छु।
तपाईँ? आराम। अब मैले त टिभीमा पनि देखेँ है, कस्तो राम्रो गालामा दारी झ्याप्पा झ्याप्पा दारी आएछ।
अलिकति लकडाउनले गर्दा अलिअलि पालिदिएको कि यसो नयाँ गेटअप पनि गरौँ भनेर।
ए भनेपछि अनि त्यो के भन्छ दारी काट्ने हाजम भेटेन?
छैन, अहिले एकदमै गाह्रो छ नि यहाँ घरमा। मेरो त अब यता ट्रिमिङ मेसिन सिसिन भएर बेला बेलामा यसो गरिरहन्छ होइन, कपाल सपाल दारी काट्न अलिक प्रब्लम छ। अनि पनि अलिक
अनि त्यो के भन्छ अहिले त अनलाइन हो कि के भन्छ है, मैले बिर्स्यो है। अनलाइनबाट पनि त्यो दारी काट्ने मेसिन पाउँछ पाउँछ भन्छ त।
ए अँ होइन, मसँग पहिल्यै थियो, मैले राखिरहन्छु कि बेला बेलामा दारी सारी मिलाउनलाई, किनभने अब फेरि ह्यान्डसम बन्नु पऱ्यो नि त, त्यो भएर।
के अब लकडाउन खुलेपछि नयाँ हिरो भएर निस्किने विचार छ?
होइन, त्यस्तो त होइन, नयाँ गीतहरू यसो रेकर्डिङहरू छ, त्यो अब भिडियो सिडियो बनाउँदैछु, त्यो कारणले गर्दा।
ए अनि प्रमोद निङमाङ अहिले के घरमा लकडाउनमा लाक भएर बसेको छ कि परिवारसँग दुःख सुख गरेर बसेको?
अहिले त लकडाउन अब सबै नेपालीलाई परेको समस्या, विश्वलाई परेको समस्या यो त होइन, किनभने यो आफू बचाउ अरूलाई बचाउ अभियान हो।
त्यो त छ
अब हामी सबैजना यसरी घरमा बस्नै पर्छ र सबै भनौँ न, हामीले अब सरकारलाई पनि सहयोग गर्नु पर्यो आफ्नो तर्फबाट पनि होइन, जहाँ जहाँ जे छ यसरी बस्नु पर्यो।
पार्यो।
अहिले सबैजना बसिरहनु भएको छ, हामी पनि घरमै छौँ, बसिरहेको छौँ। म पनि परिवारसँग जे टाइम बितिरहेको छ मेरो पनि।
अनि प्रमोदले एउटा गीत कस्तो राम्रो गाएको है, कति राम्रो गाएको दर्शकबिन, हरेक नेपालीहरूको मनमा अहिले पनि कानमा गुन्जिरहन्छ, किन यसरी बिना अर्थले माया मार्यो माया मार्यो भन्छ। के यो आफ्नो सत्य घटनामा आधारित हो?
त्यस्तो त होइन, अब यो अलिकति पहिला पहिलाको, अब यो त धेरै पुरानो गीत भइसक्यो अहिले त, अब वर्ष पनि रेकर्डिङ गरेको, अहिले 60 सालमा निस्केको गीत हो यो होइन, तर पनि अहिले पनि माया गरिदिनु भएको छ त्यो श्रोता दर्शकवृन्दले। अब तर यो गीतको चाहिँ अब खास यस्तो हो, यो कहानी भनेको अब सबैको आफ्नो किसिमको त भइहाल्छ, तर मैले चाहिँ साथीभाइको त्यो पहिलाको प्रेम कहानीहरूलाई यसो समेटेर पनि बनाएको गीत हो, यो मेरै मात्रै कहानी भन्नु मिल्दैन।
अनि प्रमोद निमाङलाई सबैभन्दा पहिला चिनाउने प्रमोद निङमाङ हो भनेर चिनाउने गीत चाहिँ कुन हो?
अहिले यो जुन तपाईँले किन यसरी भन्नुभयो नि, यही नै गीत हो। खास मेरो फर्स्ट रेकर्डेड गीत चाहिँ कस्तो मोडमा हो होइन, तर चिनाउने गीत चाहिँ अहिले मलाई अब यो प्रमोद निर्वाण, निर्वाण एन्ड म्युजिक लिङ्क भनेर ब्यान्डलाई चिनाउने चाहिँ किन यसरी बिना अर्थले माया मार्यो भन्ने गीत नै हो।
अनि प्रमोदजी अहिले चाहिँ घरमा बसेर के लकडाउन भएर एकदमै घरमा ओछ्यानमा सुत्ने, बिहान उठ्ने, अनि फेरि सुत्ने, फेरि उठ्ने, छतमा जाने, बाहिर जाने, घाँस केलाउने गर्छ कि यसो गीत नयाँ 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 निकालौँ भनेर बसेको छ?
अब यो सुत्ने भन्दा पनि म त्यति त्यसरी दिउँसो चाहिँ सुत्दिनँ खास होइन। अब कहिलेकाहीँ अब कहिले कहिले थकान जस्तो त्यस्तो महसुस भएर कहिलेकाहीँ सुत्ने भने त भिन्दै हो, जो पनि त्यो त ढलिहाल्छ अहिले बस्दाखेरि अब होइन, किन घरमा बस्दा बस्दा अत्यास लागेर। तर सकेसम्म चाहिँ म त बिहान बिहान अब लकडाउन भयो भने अहिले बिहान बिहान अब आफ्नै कोठामा अथवा कलेजमा गएर चाहिँ त्यो चाहिँ हल्का व्यायामहरू गर्छु होइन। अनि प्लस अब यसो यतापट्टि अब घर कुकिङ सुकिङमा नै हेल्प गर्छु भनेर अब म्युजिक स्युजिक बनाउने काम गर्ने हो। यसरी अब एरेन्ज पनि गर्न थालेको छु होइन, धेरै वर्ष भयो। अनि यता म्युजिक क्रिएसन्सहरू यसो गीतहरू कम्पोज पनि गरेको छु। अब अझै नयाँ गीतहरू चाहिँ अलिक पछि अब लकडाउन पछि निकाल्ने उद्देश्य पनि राखेको छु।
अनि प्रमोदजी, अनि अब प्रमोदजी बिहा गरेको मान्छे हो कि बिहे नगरेको मान्छे हो?
हजुर। अब मेरो यस्तो हो, अब बिहा चाहिँ भएको छैन, अब छोरो चाहिँ 11 वर्ष जतिको भयो।
ए कस्तो रमाइलो ठटाउली गऱ्यो है, ठटाउली गऱ्यो भनेपछि त्यो होलसेलमा आएको के ब्याज हो?
होइन होइन, मेरो विवाह भएको धेरै वर्ष भयो, अहिले कति 16 वर्ष लगभग हुन लागिसक्यो बिहा भएको चाहिँ।
ए आमा उइ, निमाङले पनि बिहा गरिसक्यो?
गरिसकेँ नि अब बिहा। अब यसरी कहाँ बिहाल भएर बस्नु त भएन नि त, बिहा त गर्नु पऱ्यो, आफ्नो जीवन चलाउनु पर्छ। फेरि सधैँ किन यसरी बिना अर्थले माया मार्यो भनेर फेरि रोएर बस्ने कुरा त भएन नि होइन र, आफ्नो जीवन त चलाउनु परेन त।
त्यो त हो, त्यो त साह्रै दुःखको घटना हो। जिन्दगीमा जस्तो दुःख सुख भए पनि, गायक भए पनि, नायक भए पनि, हिरो भए पनि, हिरोनी भए पनि आफ्नो जीवनसाथी त चाहियो नि होइन?
हो नि हो।
अनि भाउजूको नाम चाहिँ के पार्यो?
भाउजूको नाम चाहिँ सम्झना कुँवर हो होइन, मेरो मिसेस।
लु भाउजूलाई पनि मेरो तर्फबाट लासो फ्याफुला भनिदेऊ है।
ऊ धेरै हस् हस्, स्योर स्योर भनिदिन्छु म, महादेव भाइको मिठो सम्झना सुनाइदिन्छु भाउजूलाई।
अनि भाउजूको के अरे भाउजूको भन्नु पो आएछ। अनि भाउजूको बहिनी सोइनीहरू त छ होला नि?
को कोरेको?
बहिनीहरू क्या, बहिनी नानीहरू, बहिनी सालीहरू।
ए बहिनीहरू सबैजना छ, तर सबैजना विवाहित भइसक्यो, त्यही कारण
आच्छा, बिचरा कस्तो दुःख पाएर बसेछ भिनाजु।
त्यही त।
अनि अनि प्रमोदजी, अनि तपाईँको सानो सन्तान जे भए नि, सम्पत्ति भए पनि, दुःखको भए पनि, रगतको भए पनि, एउटा छोरा चाहिँ कति वर्ष पुग्यो रे?
छोरो अहिले त्यही भने नि मैले कि 11 12 12 13 वर्ष भयो भनौँ।
12 वर्ष पुग्यो कि 13 वर्ष पुग्यो? के हो, बाउलाई पनि कण्ठ छैन कि के हो? लकडाउनले बिर्स्यो कि के हो?
होइन, 13मा रनिङ छ कि 13मा रनिङ, 12मा भयो, 13मा रनिङ छ।
एउटा कुरा सोधौँ प्रमोदजी,
हजुर, सोध्नु सोध्नुहोस्।
नढाँटिकन भन है,
हस् हस्।
तपाईँलाई अहिले यो लकडाउनले गर्दाखेरि मैले पहिला पहिला गीत गाउँथ्यो, नचाउँथ्यो, स्टेजमा गएर हल्लाउँथ्यो दर्शकहरूलाई, अनि स्कुल स्कुलमा गएर एक्टिङ सिकाउँथ्यो, गीत सिकाउँथ्यो। अहिले लकडाउनले गर्दा अलिअलि बिर्से जस्तो लाग्दैन?
अलिअलि अब बिर्सेर आफ्नो कला त कहिले बिर्सिँदैन, तर पनि अब कसो भने अलिकति लाइभ गर्नु र अब यहीँ बसेर गर्नुमा अलिक फरक हुन्छ। जस्तो कि अब त्यहाँ स्टेजमै गएर गर्दाखेरि एउटा अर्कै किसिमको त्यो रियलमा अब अर्कै हुन्छ फिल होइन, मान्छेसँग गर्ने इन्टरेक्टहरू। तर अब यता यहीँबाट अब यो यस्तो मोबाइलबाट बोल्दाखेरि अलिकति त्यो चाहिँ अप्ठ्यारै हुन्छ। अब एउटा यस्तो बट्टासँग बोलेको जस्तो फिलिङ्सहरू हुन्छ यो अब रियल। अब तर अब समयअनुसार सदुपयोग त गर्नु परिहाल्यो होइन। खास गरी अब यहाँ मोबाइलबाट भन्दा पनि अब डाइरेक्ट गर्दा चाहिँ रमाइलो हुन्थ्यो होइन, तर अब बिर्सिन त बिर्सेको छैन त्यसरी।
अब म के भन्न खोजेको भन्दाखेरि चाहिँ म सम्पूर्ण दर्शकहरू महानुभावको माझमा के चिनाउन चाहन्छु भने कतिले प्रमोद नेम्वाङलाई चिनेको छ, कतिले चिनेको छैन, कतिले नाम सुनेको छ, कतिले गीत सुनेको छ होइन। गीत सुन्नेले नाम चिनेको हुँदैन, नाम चिनेकोले गीत चिनेको हुँदैन, होइन भन्दा?
हो नि, हो नि,
अनि त्यहाँमाथि अहिले त प्रमोद नेम्वाङ त पुरै दारी पालेर, पुरा झ्याप पालेर त अहिले त लाग्छ कि किन यसरी भन्दा पनि केही दिनपछि त प्रमोद नेम्वाङ त ओए ओ त किन यसरी ओए ओ त भन्ने टाइपको देखेछ।
हो, त्यही दारीले ठ्याक्कै गीत अनुसारको बन्नै पर्यो। अब बिर्से मान्छेले धेरै अब यसो दारीले ठ्याक्कै चिनिन्छ कि भनेर पनि एउटा यो चाहिँ अब यसो रमाइलो एउटा होइन राम्रोपन पनि देखोस् भनेर पनि बनाएको भन्नु पर्ला अब।
अब के छ भनेदेखि अब स्टेज चढ्दाखेरि चाहिँ प्रमोद नेम्वाङ स्टेज चढ्ने बित्तिकै केटी मान्छे कस्तो फिदा भएर आमै लु है आँगालो मार्न आउँछ, मुही खान आउँछ। अनि त्यसपछि दर्शकहरूको मन जित्नलाई यसो भन्छ नि, सर अटोग्राफ they, selfie खिच भन्छ होइन।
हो, त्यही।
अब यतिखेर त नयाँ वर्ष पनि चिप्ली गयो, नयाँ वर्ष वैशाख पनि चिप्ली गयो, जेठ पनि चिप्लिहाल्यो। अब यो लकडाउन पछि चाहिँ के गर्ने विचार छ त उही प्रमोदजी?
अब लकडाउन पछि अब अलिकति समस्या अलिकति हल भयो भने चाहिँ अब बिस्तारै गएर होइन, अब अलिकति अब हाम्रो मुलुकमा अहिले धेरै मान्छेलाई अलिकति यस्तो समस्या परिरहेको छ, किनभने अब मनोरञ्जन गर्ने हुने खानेले त खाइरहेका छन्, गरिरहेका छन् होइन, तर नहुनेलाई अलिकति समस्या छ यो देशमा अहिले। अब यो लकडाउनले गर्दाखेरि कतिले कामहरू गर्नु पाएको छैन। अब पछि म चाहिँ भयो भने अब लकडाउन खोलेर अलिकति वातावरण मिल्यो भने चाहिँ एउटा यसो हेल्पको लागि चाहिँ मान्छेलाई यसो एउटा कार्यक्रम चाहिँ अर्गनाइज गरेर गर्ने सोचमा बनाइरहेको छु मैले।
अनि यो लकडाउन पछि एउटा कुरा सोध्छु ला, नढाँटिकन भन है
हस् हस् हस्,
प्रमोदजी, भोलि पर्सि लकडाउन खुलेपछि कुनै ठाउँमा प्रमोद नेम्वाङलाई चाहिँ लु हजुर हाम्रो गाउँमा लकडाउनमा साह्रै दुःख पाएको छ, पैसा दिन सक्दैन, यसो प्रोग्राममा आएर सहयोग गर्दै गर्दै भन्यो भने के भन्छ?
100% आउँछ। यो मैले बोलेको छु होइन, स्योर आएर हेल्प गर्छु।
तर प्रमोद नेम्वाङ जहिले पनि एकदमै दुखीहरूलाई सहयोग गर्ने भावना भएको चाहिँ यो कसरी हो?
यो अब यस्तो छ, किनभने आफूले जानेको कुराले अब जे आफूसँग छ त्यसैले गर्ने त हो, किन भन्नु त। अब कहिले अब आफूसँग धन हुँदाखेरि धनले नै गर्नु पर्यो, मनले गर्नु पर्यो, अनि कलाले गर्नु पर्यो होइन। सहयोगको चाहिँ विभिन्न किसिमको रूप हुन्छ। अब सङ्गीतले नै गर्न पाउनु भन्ने त भाग्यमानी कुरो हो नि, किनभने आफूले जानेको कलाले चाहिँ मान्छेलाई सहयोग गर्नु भन्ने ठुलो कुरा हो लाग्छ होइन। तर म यसको लागि चाहिँ
अब यहाँ हाम्रो अहिले मेगा टेलिभिजनबाट चाहिँ प्रत्यक्ष प्रसारण भनेको थाहा छ, लाइभ भएको छ क्या, लाइभ टिभीबाट जे बोलेको छ त्यही आउँछ, रेकर्डिङ होइन, जे जे बोलेको छ त्यही त्यही आउँछ।
हजुर हजुर हजुर
यहाँ मलाई मेसेज आएको छ हाम्रो यो मेगा टेलिभिजनकोमा मेरो पेजमा चाहिँ मेसेज गरेको छ अमेरिकाबाट, नेपालबाट गरेको दुईजना दाजुहरू बहिनीहरू अनि भाइहरू बहिनीहरूले गरेको छ।
हजुर
बाफल काठमाडौँबाट कल मेसेज गरेको छ दिपक गिरी अनि विमल गिरीज्यूले हेरिरहेको छ, मनिषा अनि त्यसै लीलाजीले हेरिरहेको छ।
हजुर।
उहाँले भन्नुहुन्छ कि दाइ तपाईँको गीत धेरै सुनेको छ, तर आज तपाईँहरूलाई अगाडि टिभीमा देख्न पाउँदा एकदमै खुसी लागेको छ भनेको छ।
ल मेरो पनि धेरै नमस्कार भनिदिनु उहाँहरूलाई र धेरै खुसी अब मलाई पनि लागिरहेको छ। अब मैले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ तपाईँहरूलाई देख्न पाएको छैन, तर महादेव भाइले पढेको त्यो नामले गर्दा चाहिँ अहिले भर्खर थाहा पाएँ। र मेरो पनि तपाईँहरूलाई धेरै धेरै नेपाली सङ्गीतको तर्फबाट माया दिन चाहन्छु।
किन भनेदेखि तपाईँहरूको गीत चाहिँ धेरैले रेडियोमा सुनेको हुन्छ नि त, होइन?
हजुर हजुर।
रेडियोमा तपाईँको अनुहार देखिँदैन।
त्यही त।
अब किनभने गाउँघरमा बिचरा कति दुःख गर्ने मान्छेहरूले रेडियोमा सुनेको हुन्छ, सानो रेडियोले गान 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 किन यसरी बिना अर्थले माया मार्यौ, चाहेको पाउनु गाह्रो छ। म एउटा कुरो सोध्छु, यो चाहेको पाउनु गाह्रो छ, पाएको गुमाउनु छ भनेको अर्थ के हो?
अब यसो हो, जिन्दगीमा कसैले पाउने गुमाउने भइरहन्छ जिन्दगीमा होइन, तर पनि अब चाहेकै पाउँछ भन्ने नि हुँदैन, तर कहिलेकाहीँ अब पाएको चिज पनि गुमाउनु पर्ने हुन्छ होइन। तर हामी मान्छेले चाहिँ अब सधैँ रोएर यसरी मात्रै बसेर भएन, किनभने अब टुटेको मुटुलाई चाहिँ फेरि आफैले सम्हाल्नु पर्नेछ भनेर त्यो गीतमा एउटा सजेसन पनि दिएको छ कि अब यस्तो यो बिछोड मिलन भनेको भइरहन्छ, तर अब जति जे भए पनि आफैले आफैलाई सम्हाल्नुपर्छ, किनभने आफूले आफैलाई सम्हाल्नुपर्छ र कोही पनि हुँदैन भन्ने कुरा हो। त्यही भएर त्यस्तो खाले गीत हो खास किन यसरी भन्ने चाहिँ।
के सर हो, सबै कुरा सबै यहाँ भनेपछि त दर्शकहरूले चाहिँ अब अचम्मै पर्छ हो क्या हो।
अब एउटा कुरा दर्शकहरूले चाहेको चाहिँ के छ भने प्रमोद नेम्वाङलाई चाहिँ कति गीत सुनेको छ, कति टिभीमा देखेको छ, आज चाहिँ यो मान्छे हो कि होइन भन्ने पनि कन्फर्म भयो र आज 100मा 100 स्योर भयो। अब दर्शकलाई चाहिँ के छ भने दुईवटा गीत चाहिँ अलिअलि चालेको गीत जुन किन यसरी त गाउनै पर्छ, त्यसपछि फेरि आफूलाई मन परेको गीत चाहिँ गाउनु पर्यो भन्ने हामीले दर्शकले चाहिँ माग गरेको छ। लु भन्नुहोस्, पैसा बिनाको पैसा आज पैसा दिन सक्दैन, पछि स्टेजमा चढेपछि पैसा दिनुपर्छ है।
हस्, अहिले गाउने हो अहिले गीत।
अझै कस्तो कुरो गरेको, अहिले दर्शकले पक्का हुनु पर्यो नि यो गायक हो कि होइन भने त कन्फर्म त हुनु पर्यो नि, हो किन भन्नुहोस् त।
एकैछिन म गिटार लिएर आइहाल्छु है त।
अझै लु ओइ दर्शकबिन हो, लासो फ्याफुल्ला सबैजना गाउँले बासी दाजुभाइ दिदीबहिनीहरू जो जो छ है साउला ओ साइला ओ काइला लु छिटो आइज है काभ्रेलीहरू, सिन्धुपाल्चोकहरू, नेपालको अधिराज्यभरहरू, तामाङ जातिहरू सबैको लागि हाम्रो लु लु क्यामेरा रोलिङ एक्सन, लु क्यामेरा
दुई त पहिला चाहिँ मेरो यो तपाईँले माया गरिदिनु भने किन यसरी भनेर राख्न चाहन्छु है पहिला।
लु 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 एक्सन।
किन यसरी बिना अर्थले माया मार्यो, व्यथाको दुनियाँमा किन मलाई एक्लै छाड्यो, मायाको अर्थलाई यसरी तोडिदेऊ, जहाँ एक्लै रुन थियो, किन यसरी बिना अर्थले माया मार्यो, चाहेको पाउन गाह्रो छ,
लु राम्रो छ,
पाएको गुमाउनु छ,
गुमाउनु छ,
चाहेको पाउन गाह्रो छ,
साह्रै गाह्रो छ।
पाएको गुमाउनु छ, आँखाभरि आँसु रोएर हातले भित्ता समाउनु छ।
के सर हो।
Thank you.
कस्तो राम्रो तपाईँको त कसम राम राम धरो धर्म साँच्ची भन्नु पर्दाखेरि तपाईँको त धेरै राम्रो है यो गीत त
भनेपछि पक्कै पक्कै मै नै रहेछु होइन त गाउने मान्छे।
होइन। अब खासै कुरा गर्नुपर्दा के भन्नु पर्दाखेरि चाहिँ बाबु सबै कुराभन्दा राम्रो कुरा चाहिँ धेरै राम्रो गाउनुभयो, हल्का रमाइलो।
त्यही त, त्यही त।
अनि साँच्ची अर्को अब के छ भने प्रमोद नेम्वाङलाई चिनाउने गीत चाहिँ म भन्छु कि के भन्छु भन्दाखेरि चाहिँ अब तपाईँले यस्तो गीत सुनाइदिनुहोस् कि तपाईँको मनमा सबैभन्दा दर्शकको मन जितेको पनि छ, र तपाईँको मन जितेको पनि छ र तपाईँले सबैको मन जितेर यो गीतलाई मन पराउनु भएको छ।
अब अरू
त्यो गीत एउटा गाएर सुनाइदिनुहुन्छ भने हामी लासो भन्दै फ्याफुला भन्दै आशा गरेको छ।
ल हुन्छ, यो चाहिँ मलाई एकदम मनपर्ने गीत हो होइन। यो गीत चाहिँ हाम्रो झलकमान दाइले गाउनुभएको गीत हो, मलाई एकदम मनपर्छ गीत होइन।
हजुर, लु लु
र यो म कहिलेकाहीँ गाउँदाखेरि चाहिँ अरूले पनि मलाई हो राम्रो छ यो गीत गाएको प्रमोदले भन्छन् होइन। र यो गीतलाई चाहिँ मैले अब आफ्नो स्टाइलले अलिकति गाउँछु म। झलकमान दाइको गीत हो, यो लोकपनको गीत हो है। यो मेरो आफ्नै गीत चाहिँ होइन, झलकमान दाइको गीत हो, तर उहाँले जस्तो गाउन नसके म आफ्नो स्टाइलले गाउनेछु। र तपाईँहरूको लागि गीत राख्न चाहन्छु, तिम्रो नै माया भन्ने है त।
लु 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 गायो, लु गायो गायो, प्रमोदले गायो।
तिमीले साइली म जस्तो जाबाको, तिम्रो नै माया लाग्दछ साइली, सम्झन्छु छिन छिन। तिमीले माया नगरे पनि गर्छु म दिँदिन। तिमीले माया नगरे पनि गर्छु म दिँदिन। आज र मैले मात्रै रकाएँ
लासो लासो
माया गर्थ्यौ तिमीले साइली म जस्तो जाबाको, के माया गर्थ्यौ तिमीले साइली म जस्तो जाबाको, साइली तिमीले त मलाई विशेषै लाग्यो, गाउँघरै सोध्ने बानी कतातिर छोडी मलाई भाग्यौ, के माया गर्थ्यौ तिमीले साइली म जस्तो जाबाको, तिम्रो नै माया लाग्दछ साइली। तिमीले माया नगरे पनि गर्छु म दिँदिन। Thank you.
लु है, कस्तो राम्रो स्वर पनि त्यस्तै राम्रो छ, गायक पनि त्यस्तै राम्रो, ह्यान्डसममा अति ह्यान्डसम दारी पलाएको प्रमोद नेमाङलाई देख्ने बित्तिकै खाल खाल पसिना आएको है। अनि प्रमोदजी कति राम्रो गाना गाउने व्यक्ति आज लकडाउनले लाख भएर बासेको छ उही होइन त?
हजुर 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 भन्नुहोस् न।
तपाईँ त लकडाउनमा अहिले लाख भएर बासेको छ नि होइन?
हजुर हजुर।
कति राम्रो शब्द, कति राम्रो ओठ, कति राम्रो गीत, कति राम्रो दारी, कति राम्रो चस्मा, कति राम्रो कपाल। ओइ साँच्चै भन्नुपर्दा हाम्रो तामाङ जातिले तपाईँलाई धेरै माया गर्छ है।
ल मेरो तर्फबाट पनि धेरै धेरै माया छ सबैजनालाई।
लु दुःख सुख कुराकानी गर्नु पाइयो, आज तपाईँसँग भेट गर्नु पाइयो। दर्शकलाई घरमा बसेर बोर भएको बेलामा यसो लकडाउनको बारे दुःख सुख केही भन्नुहुन्छ भने भनिदिनुहोस्। अनि तपाईँको बाक्सा छ कि छैन?
हजुर हजुर।
बाक्सा क्या युट्युबको बाक्सा छ कि छैन? ओइ
ए छ छ छ, मेरो युट्युबको बाक्सामा चाहिँ प्रमोद निर्वाण भनेर लेखेको छ। अनि यस्तै दारीवाला ह्यान्डसम गिटार लिएको यस्तो बसेको फोटो छ, त्यसमा चाहिँ लाइक सब्सक्राइब गरिदिनु होला। अनि पेज पनि छ मेरो, प्रमोद निर्वाण भन्ने पेज छ। एकदमै तपाईँहरूको लाइकको सब्सक्राइबको खाँचो छ, माया गरिदिनु होला भन्न चाहन्छु। अनि लकडाउनमा बस्नुहुने सम्पूर्णलाई चाहिँ मेरो एकदमै माया छ।
भनेपछि
सेफ साइडमा बस्नु होला। अब एकदम होइन, अहिलेको अब सिचुएसनलाई बुझेर चाहिँ जहाँ हिँड्दा ओर्दा पनि अलिकति सुविस्ता साथ सुरक्षा साथ हिँड्नुहोस् भन्न चाहन्छु।
लु त प्रमोदजी धेरै धन्यवाद, तपाईँले आज हामीलाई मेगा टेलिभिजनमा साथ दिनुभयो। लकडाउनको हरहर महादेव घरघर महादेवमा धेरै धेरै साथ दिनुभयो, टिभीबाट लाइभ गरिदिनु भयो, लाइभ बोलिदिनु भयो, दर्शकहरू धेरै खुसी भयो है।
हस् ल, महादेव भाइलाई पनि धेरै धेरै धन्यवाद छ, मलाई यो टाइम दिनुभयो, कुरा गर्न पाएँ, मेरो अलिकति केही गीत सुनाउन पाएँ।
Thank you so much तपाईँलाई पनि।
धन्यवाद। तपाईँको युट्युब बक्समा आजदेखि लाइक बढ्छ, कमेन्ट बढ्छ, सब्सक्राइब पनि बढ्छ है।
हस् हस् हस्, thank you, thank you so much.
लु ला, किन यसरी बिना अर्थले माया मार्यो है?
हस् हस् हस्।
लु दर्शक महानुभाव, हाम्रो माझमा अहिले चर्चित गायक हाम्रो अब के छ भन्दाखेरि अब म कुरा गर्छु यस्तो गायक कलकत्ता काहीँ हो, सुनेको छ? कलकत्ता काहीँ हो, केस मेरो बाङ्गो टेबलमा होइन छ, पिरती मुइले नालाको होइन, ताकदिरमा रहेन छ, धानकै बाला जो लाउँला म यहाँलाई बोलाउँला। हजुर, अब मैले कुरा गर्दैछु, दर्शकलाई देखाउँदैछु, तपाईँले मन पराएको, तपाईँले चाहेको, तपाईँले हेर्न खोजेको, लकडाउनमा के गरेर बाँचेको छ यो गायक भनेर सोचिरहेको होला। हजुर, अब के गरेछ, के गरी बाँचेको छ म देखाउन गइरहेको छु है त। रोज मोक्तान। हेलो रोज दाई, नमस्कार दाई। हेलो
नमस्ते नमस्ते। मेगा टेलिभिजन हेर्नुभएका सम्पूर्ण आदरणीय दाजुभाइ दिदीबहिनी र महादेव त्रिपाठी भाइ लगायत सम्पूर्णमा मेरो हार्दिक हार्दिक नमस्ते। फ्याफुल्ला
दाई, लासो फ्याफुल्ला उही
फ्याफुल्ला फ्याफुल्ला। अनि कस्तो हुनुहुन्छ तपाईँलाई?
दाई, तपाईँ त कस्तो रातो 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 देखेछ दाई, के अँधेरोमा छ कि?
म त अहिले घरको कौसीमा छु, ए छतमा, अनि यता पश्चिमबाट रातो घाम लागिरहेछ कि,
हजुर
अनि त्यही भएर सायदै रातो देखेको होला।
दाई, तपाईँको त्यो नेटवर्क भन्छ नि, नेपाल नेटवर्कले अलिकति टावरले साथ दिएन कि के हो दाई?
साथ त दिइरहेछ, मैले भनिहालेँ रातो घाम अहिले आइरहेछ नि त बेलुकाको, त्यसले गर्दा होला सायदै अब यो अँधेरो भएको अलि।
हजुर। अनि दाई कलकत्ता कहीँ हो केस मेरो बाङ्गो भनेको छ गीतमा चाहिँ, अनि दाईको त कपाल छ कि छैन, के हो टोपी लगाएछ त?
हजुर, अहिले चाहिँ तत्कालै अब भनौँ न अब धेरै भएको छैन, मेरो मम्मी बित्नु भएको, अनि त्यसले गर्दा मम्मी बित्नु भएर चाहिँ मैले कपाल खौरेको थिएँ, अहिले पुरै अलिकति अलिक चिन्ने टाइपको छ।
दाई सबैभन्दा प्रथम तपाईँको आमा, मेरो पनि आमा, हामी सबै तामाङ जातिको आमा, सबै नेपालीको आमालाई श्रद्धाञ्जली र उहाँको आत्माले शान्ति पाओस् है।
हजुर हो नि, एकदमै धन्यवाद भाइ, एकदमै हो।
र दाई दुःखको घटना पनि हो, अब लकडाउनमा दाई झन् तपाईँ त लकडाउन भएर बास्यो होला है।
लकडाउनभरि नै घरको घरभित्रकै घरभित्रै छु। अनि भनौँ न अहिले मेगा टेलिभिजन हेर्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई पनि भन्न चाहन्छु, एकदमै घरमा सेफसँग बस्नुहोस्, सबैजनालाई भनौँ दुख बिमार नहोस्, यो भनौँ न कोभिड-19 कोरोना भाइरसले कसैलाई पनि नछोस् भन्न म एकदम कामना गर्न चाहन्छु।
दाई तपाईँ जहिले पनि हाँसिलो अनुहार भएको गायक, जहिले हाँसिरहने, सबैलाई माया गर्ने, किन दाई कसरी यो सिकेको हो कि केही प्र्याक्टिस गरेको दाई?
प्र्याक्टिस गरेको त होइन, नेचुरली नै म यस्तो हो होइन। अब मलाई जो अब भगवान्ले यस्तै टाइपको भनौँ न वरदान दिएछ जस्तो मलाई लाग्छ।
अनि दाई तपाईँ त धेरै विदेशहरूमा बस्ने हुने नेपाली दाजुभाइको मान जितेको छ होइन?
हजुर हजुर,
तपाईँ अहिले कतिवटा देश गयो दाई?
म भनौँ न यसको लागि पनि धेरै धेरै धन्यवाद सबै संसारभरि बस्नुहुने आदरणीय नेपाली दाजुभाइ दिदीबहिनी, नेपाली भाषी दिदीबहिनी दाजुभाइको एउटा आशीर्वादले नै हो। अहिलेसम्म म 30-32वटा राष्ट्रमा चाहिँ पुगेँ होला। भनौँ न यो श्रेय भनेको सबै भनौँ न सङ्गीत प्रेमी दाजुभाइ दिदीबहिनीको नै यो श्रेय हो।
त्यही त दाई, तपाईँ त 30-35वटा देश गइसक्यो, कति त मान्छेलाई पनि थाहा छैन होला कि नाम भन भन भन्यो भने पनि 30-35वटाको देशको नाम भन्नु पनि हाम्रो नेपालीहरूलाई गाह्रो हुन्छ, तर तपाईँ 30-35वटा देश गइसक्यो होइन
हजुर,
दाइ? त्यो सबै नेपालीले माया गरेर गएको त होला नि होइन?
सबै नेपाली दाजुभाइ दिदीबहिनीको माया नपाएको भए सायदै यसरी सङ्गीत फिल्डमा अगाडि बढ्न पनि सक्दैन थियो होला र यत्रो देश पनि घुम्न पाउँदैन थियो होला। त्यसले गर्दा सबै दाजुभाइ दिदीबहिनीलाई म एकदमै हृदयदेखि नै धन्यवाद व्यक्त गर्दछु।
अनि रोज मोक्तान दाईको भन्छ नि आमाको कोखबाट जन्मिएको जन्मथलो चाहिँ कहाँ पर्छ?
मेरो जन्मथलो चाहिँ रामेछाप जिल्लाको, अहिले चाहिँ सुनपाती गाउँपालिका भन्छ, पहिला चाहिँ खनियापानी गाविस वडा नम्बर 3 पर्थ्यो, अहिले चाहिँ सुनपाती गाउँपालिका वडा नम्बर 5 मा म जन्मेको हो।
हजुर हजुर दाई। अनि दाई तपाईँले बिहा किन नगरेको दाई?
मेरो बिहा भइसक्यो त भाइ,
ए कति पटक भयो दाइ?
एक पटक मात्रै हो भाइ।
अनि भाउजू कतिवटा छ दाइ?
भाउजू नि एउटै मात्रै हो।
अनि भाउजूको नाम के पार्यो?
भाउजूको नाम चाहिँ सिर्जना लामा हो।
लु भाउजूलाई पनि नमस्ते। अनि भ्यान्टाङ भुन्डुङहरू सन्तानहरू पनि छ?
छ नि, दुई दुईजना छ नि।
अनि छोराहरू नेपालमै छ कि विदेशतिर छ कि पढ्दैछ कि के गर्दैछ दाइ?
अब एकजना चाहिँ विदेशमा छ, एकजना चाहिँ नेपालमै छ।
के पढ्दैछ कि बिहे गरेर बासो कि बच्चा बच्ची जन्माउँदैछ कि के गर्छ दाइ?
अब पढाइकै सिलसिलामा छ, दुईजनै पढाइकै सिलसिलामा छ अहिले पनि।
भनेपछि दाइ छोराहरूको धेरै माया लाग्छ कि श्रीमतीको धेरै माया लाग्छ दाइ?
माया भन्ने कुरो त सबैको लाग्छ होइन। अब छोरा छोरीदेखि लिएर श्रीमतीदेखि लिएर बुवा आमादेखि लिएर सम्पूर्ण कोही माया प्रेम त भइ नै हाल्छ नि, जहिले पनि माया लागिरहन्छ नि।
अब एउटा कुरा सोध्छु दाइ, हजुरलाई सबैभन्दा मनपर्ने भगवान् त सबै एउटै हो, तर एउटा छान्नु पर्यो भने कुन भगवान् छान्नुहुन्छ दाइ?
भगवान्कै कुरा तपाईँले भन्नुभयो जस्तै गरेर भगवान् त सबै एउटै नै हो होइन, जुनै भगवान् पनि। अनि तर विशेष गरेर चाहिँ म भगवान् बुद्ध नै मानिरहन्छु जहिले जहाँ पनि, किनभने भगवान् बुद्ध भनेको शान्तिको प्रतीक हो। संसारभरि नै शान्तिलाई फैलाउने भगवान् बुद्ध भएको कारणले म भगवान् बुद्धको भनौँ न फिलोसोफीहरूलाई फलो गर्छु भाइ।
दाइ एउटा कुरा सोधौँ,
भन्नुहोस्।
मलाई एउटा यहाँ चिठी आएको छ थाइल्यान्डबाट चिठी आएको थियो। तपाईँ र त्यो के भन्छ सन्जिता लुइटेल अनि तपाईँ अनि त्यो हास्य कलाकार जादुगर भाइ महादेव त्रिपाठी गएको थियो अरे।
हजुर
अनि तपाईँले त्यो बिचरा महादेव त्रिपाठीलाई बिचरा पैसा नभएर तपाईँले यसो दुःख सुखमा साथ दिनुभयो अरे भन्छ हो?
हजुर। अब यो पनि कस्तो हुन्छ भने कहिलेकाहीँ अब सायदै मलाई त्यस्तो दुःख पऱ्यो भने त अब महादेव त्रिपाठी भाइले नै मलाई सपोर्ट गर्ने हो। र त्यसले गर्दा हाम्रो कलाकार साथीहरू हामी सँगै यसरी प्रोग्राममा जाने बेलामा यदि त्यस्तो खालको अब भनौँ न सङ्कट बाई the way हुनसक्छ मान्छेलाई, त्यसले गर्दा मैले सपोर्ट गर्नु पाउनु पनि मेरो लागि एउटा अपर्च्युनिटी नै भन्ने ठान्छु म त्यतिखेर।
आज मैले चाहिँ धेरै कुरा सुनेको छ कि रोज मोक्तानले दुःख सुखमा कुनै अनाथ अपाङ्गहरू वृद्धाश्रमहरूलाई धेरै सहयोग गर्छ, आफूले केही दिन नसके पनि आफूले सकेसम्म सहयोग गर्छ भन्ने सुनेको छु। यो साँच्चै घटना हो कि त्यत्तिकै गफ मात्रै हो दाइ?
अब आफूले सकेको चाहिँ म गर्छु नै, किन भन्दाखेरिमा अब संसारमा सबै मानवको चाहिँ बाँच्ने एकदमै इच्छा आकाङ्क्षा हुन्छ। त्यसैले कसैले खान पाइरहेको छैन, कसैले लाउन पाइराखेको छैन भने त त्यो त एक किसिमले मसँग प्रशस्त भएर मैले खान दिने लाउन दिने होइन, र मसँग केही रकम छुट्यो भने, मसँग केही रकम मबाट छुट्याएर भए पनि त्यस्तो खान नपाएको लाउन नपाएकोलाई मैले बाँड्न पाउँदा पनि मलाई एकदम खुसी लाग्छ।
हजुर,
त्यसले गर्दाखेरि म बेला बेलामा भनौँ न कोही कोही त्यस्तो खालको आमा बुवाहरूलाई, कोही अब खानै नपाएको कसैले लाउनै नपाएकोलाई चाहिँ म आफ्नो गाँसबाट पनि म बाँड्न चाहन्छु।
कस्तो राम्रो, तपाईँको त धेरै सोच राम्रो छ, किनभने त्यही भएर तामाङ जातिहरूले जनजातिहरूले धेरै माया गर्छ र जनजाति बाहेक सारा नेपालीले रोज मोक्तानलाई सधैँ माया गरिरहन्छ। मलाई लाग्छ कि अब रोज मोक्तानलाई रोज मोक्तान भनेर चिनाउने सबैभन्दा प्रथम पहिलो गीत र कुन हो जस्तो लाग्छ?
नेपाली गीत सङ्गीतमा चाहिँ मलाई कलकत्ते काइयो केस मेरो बाङ्ग्यो नै हो होइन। अब त्यो गीतले नै मलाई भनौँ न नेपाली दाजुभाइ नेपाली भाषी सम्पूर्ण ले मलाई यो गीतले नै चिनायो, कलकत्ते काइयो केस मेरो बाङ्ग्योले नै चिनाएको वास्तवमा।
अलिकति यसो दर्शकबिनहरूको माझमा अलिकति लकडाउनमा भएको त्यो लकलाई खोलिदिनुहुन्छ कि गीत गाएर भन्ने आशा गरेको छ। यसो गुनगुन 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 गुनाइदिनुहुन्छ कि भन्ने हल्का रमाइलो।
अब त्यसो भए के कलकत्ते काइयो गुनगुनाइदिउँ भाइ?
हजुर हुन्छ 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 लु।
कलकत्ते काइयो केस मेरो बाङ्ग्यो टेबलमा ऐना छ, पिरती मैले नलाको होइन तकदिरमा रैन छ, धानकै बाला झुलाउला मायालाई भुलाउला, धानकै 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 बाला झुलाउला मायालाई भुलाउला।
दाइ आज हाम्रो तामाङ जातिहरूले साह्रै मेरो मेगा टेलिभिजनबाट अफर गरेको छ, अनि त्यही भएर मैले आज टोपी पनि तामाङकै टोपी लगाएको छ तामाङ जातिहरूको।
धन्यवाद भाइ। ल धेरै धेरै धन्यवाद छ भाइ। अब एक किसिमले भाइको पोल खोलेको जस्तो हुन्छ। फेरि हाम्रो आफ्नै तामाङ चेलीलाई अब भाइले बिहा गर्नु भएको छ, त्यसले गर्दा मैले त ज्वाइँ साहब पनि भन्नु बेर भन्नै पर्ने हुन्छ, बेर मात्रै होइन कि भन्नै पर्ने हुन्छ। माथि नि अब महादेव त्रिपाठी भन्ने पनि अत्यन्तै समाजसेवी भाइ, धेरै सहयोग गर्नुहुने भाइले अब भनौँ न उहाँ उसमा एउटा वृद्धाश्रममा हामीलाई सञ्चिता लुइटेल हिरोनी लगायत हामी सबैलाई त्यो ठाउँमा जाने मौका पनि दिनुभयो भाइले। र भाइले यस्तो भनौँ न अत्यन्तै सराहनीय कामहरू गरिरहनुहुन्छ, त्यसको लागि पनि भाइलाई पनि धेरै धेरै धन्यवाद। र भाइ एकदमै मनको धनी हुनुहुन्छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु।
लास्यो फ्याफुला, लास्यो फ्याफुला।
लासो।
अनि दाइ अब हाम्रो सबै तामाङ जातिहरूलाई यसो दाइलाई यसो तामाङ भाषा त पक्कै आउँछ, त्यो तामाङ भाषाबाट यसो गीत गाइदिनुहुन्छ भन्ने आशा राखेको छु।
अब भनौँ न एउटा तामाङ भाषाको एउटा गीत छ, इन्दिरा दिदी र मैले गाएको गीत, त्यो गीत थोरै म गुनगुनाउन चाहन्छु।
हजुर।
न थुप्रै तामाङ गीतहरू छ मेरो, त्यसमध्येको एउटा गीत चाहिँ म डुएट गीत थियो, त्यो गीत सुनाउन चाहन्छु है त।
हुन्छ हौ, साह्रै राम्रो गीत गाएको। हैट।
धिमगाल रूपकोट भिरकोट गुङ्री आठ सुरु खावा मुल सेम नाङ्री।
स्यो
हो धिमगाल रूपकोट भिरकोट गुङ्री आठ सुरु खावा मुल सेम नाङ्री। मन ठन नाम सलब स्यादम राङमा तुलबुल ताजी सेम नाङ्री।
लास्यो लास्यो।
लासो है लासो।
दाइ तपाईँको त साह्रै राम्रो। दाइ एउटा कमेडी गर्छु, तपाईँ चिन्नुपर्छ है कसको भनेर।
ल हुन्छ।
हैट, के साह्रो हो दाइ, तपाईँ त साह्रै राम्रो गायक पो गाउनुहुन्छ हौ। रोज मोक्तान त साह्रै राम्रो पो गाउँछन्। हैट।
अरे बाफ्रे, बुद्धि तामाङको गरे नि त हो होइन?
अनि त्यसो भए अर्को एउटा गर्छु है दाइ।
ल ल हुन्छ।
यो त खै क्या हाम्रो साँच्चै सबैभन्दा राम्रो हाम्रो रोज मोक्तानले त साह्रै राम्रो गीत गाएर मचन भाइ।
यो चाहिँ धुर्मुसको गर्यो होइन भाइले, धुर्मुस।
त्यसका बाद कस्तो सबै कुरा थाहा हुने, अहिले लाताल दिनुमा कानमा हामीले थाहा पाउँछ। हल्का रमाइलो।
म त भनौँ न भाइ होइन?
उइ मरे म त। अनि साँच्ची तपाईँको र के भन्छ तपाईँको र साँच्ची तपाईँहरू र धुर्मुस सुन्तलीसँगै जाँदाखेरि तपाईँले त मामा भन्छन् होइन त?
हजुर हजुर,
तपाईँलाई धुर्मुसले मामा भन्छन् नि?
दाइ नै भन्छ नि, दाइ भन्छ,
ए दाइ पो भन्छ?
दाइ भन्छ।
दाइ भन्ने कारण चाहिँ किन हो? कि बुढो भएर हो कि?
अब हुन त अब भनौँ न नेपालको जति पनि हास्य कलाकार, तपाईँ लगायतको हास्य कलाकार सबैसँग मैले अत्याधिक मात्रामा धेरैभन्दा धेरै प्रोग्रामहरू गरिसकेको छु होइन। अनि त्यसले गर्दा पनि मलाई लाग्छ हाम्रो हास्य कलाकार साथीभाइहरू सबैजना एकदम आफ्नै घरको फ्यामिली जस्तो लाग्छ। धेरैभन्दा धेरै दिनहरू एकदमै विदेशको यात्रामा होस्, नेपालकै विभिन्न जिल्लाको यात्रामा होस्, धेरै एकदमै फ्यामिली रूपले मैले सँगै प्रोग्राम गर्ने मौका पाएको छु। त्यसले गर्दा सबैसँग एकदमै नजिक भएको कारणले पनि होला मलाई एकदमै आफ्नै दाजुभाइ जस्तो गरेर सोच्नुहुन्छ हाम्रो सुन्तलीले पनि।
अनि त्यो रोज मोक्तानलाई चाहिँ सबै दर्शकले माया गर्ने कारण चाहिँ के उमेर पुगेर हो कि तपाईँ गीत शब्द सुनेर हो कि के भएर रमाइलो धेरै माया गर्ने कारण चाहिँ किन होला?
यार भाइ, अब महादेव त्रिपाठी भाइले त्यसो भन्दाखेरि अलिकति चित्त दुखेर ल्याउँछ है। म त भर्खरको यङ हो नि त यार,
कति 16 वर्ष कि 17 वर्ष दाइ तपाईँ साँच्ची?
म अब 17 लाग्यो नि भाइ।
आइसी कि डलर दाइ?
अब अहिलेलाई भाइले डलरमा नजाउँ भाइ, आइसीसम्म जाँदा केही फरक नपर्ला।
अनि दाइ त्यो के भन्छ, मैले त एउटा कुरा बिर्सिरहेँ साँच्ची, तपाईँ अमेरिका जाँदाखेरि त 3-4 बोरा पैसा बोकेर आउनु भएको थियो र त्यो कुन बोरा थियो दाइ?
हजुर, 3-4 बोरा अब भनौँ न पैसा त होइन होइन, वास्तवमा मैले अब त्यहाँ सबै साथीभाइ इष्टमित्र आफन्त सबैले चाहिँ अब एउटा माया गरेर दिनुभएको गिफ्टहरू चाहिँ 3-4 बोरा लिएर आएको थिएँ।
कति त्यो के भन्छ त्यो प्लेनको ड्राइभरले पनि यो सामान ल्याउने व्यक्तिको हो, यसलाई डबल पैसा तिरा भनेर नि त होइन
तिर भनेको थियो, भन्न चाहिँ एकदम हो। त्यहाँ करिबन करिबन 300 जति डलर चाहिँ त्यहाँ तिर्यो पनि।
है? अन्त तपाईँ के भन्छ त्यो कनाडा है, कनाडा पनि गएको नि है दाइ?
हजुर, क्यानाडा पनि गएँ।
ए क्यानाडा, म त कनाडा भन्ने आएछ।
हजुर।
दाइ अब अन्त्यमा जाँदा जाँदै आफूले अब दर्शकहरूलाई तामाङ भाषामा, नेपाली भाषामा, आफ्नो भाषामा यसो दर्शकहरूलाई लकडाउनको बारेमा यसो जाँदा जाँदा के भन्न चाहन्? अनि दाइ तपाईँले आफ्नो बाक्सा खोल्नु भएको छ, युट्युबको बाक्सा?
हजुर,
बाक्सा खोल्नु भएको छ?
मेरो आफ्नो युट्युब च्यानल
बाक्सा क्या, युट्युब बाक्सा हुन्छ नि पैसा हाल्ने दर्शकले यसो।
छ नि, मेरो रोज मोक्तान अफिसियल भन्ने मेरो युट्युब च्यानल छ। यसमा अहिले भर्खरै मात्रै एउटा नयाँ गीत पनि अपलोड गरेको छु, माथि माथि हिमाली भेगमा सुनपाती चिमल फुल फुल्छ भन्ने। अनि मेरो युट्युब च्यानललाई पनि अहिले मेगा टेलिभिजनबाट म बोलिरहेको छु।
बोल्नुहोस् बोल्नुहोस्।
सम्पूर्ण मेगा टेलिभिजन हेर्नुहुने आदरणीय दाजुभाइ दिदीबहिनीलाई मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर मेरो गीतहरूलाई सुनिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
ल दाइ, त्यसो भने अब हामी तपाईँको गीत बजाउँछौँ दाइ होइन?
हजुर।
अनि त्यसपछि तपाईँको माया ममता तपाईँको आजदेखि मेगा टेलिभिजनबाट धेरै दर्शकले हेरिरहेछन्, तपाईँको अब तपाईँको बाक्साको तालचाहरू सबैले सब्सक्राइब गरिदिन्छ है,
हजुर, सब्सक्राइब र लाइक र सेयर पनि गर्नु हुनको लागि म अनुरोध गर्दछु।
कमेन्ट।
र तामाङ दाजुभाइ दिदीबहिनी, अघि तपाईँले भने जस्तै गरेर धेरै तामाङ दाजुभाइ दिदीबहिनी संसारभरि बस्नुभएको छ, उहाँहरू सबैलाई लासो फ्याफुल्ला राङ्नी जम्मन ज्यानलाई सिसुगो अनि चु कोरोना भाइरसलाई बेलारी अनि लानान लानान सत्र तसी दन्स्याको विभङ्गालाई अनुरोध मुला।
लु लु दाइ, त्यसो भए लासो फ्यापुल्ला है त।
लासो फ्याफुल्ला सबै मेगा टेलिभिजन हेर्नुहुने आदरणीय दाजुभाइ दिदीबहिनी सबैमा घरमै बस्नुहोस्, एकदम सुरक्षित रहनुहोस् र कोरोना भाइरससँग चाहिँ नडराउनुहोस्। मजाले यसलाई हामी परास्त गर्न सक्छौँ। त्यसैले यहाँहरू सबैको दिनहरू शुभ रहोस् र मेगा टेलिभिजनका सम्पूर्ण परिवार र प्यारो भाइ महादेव त्रिपाठी भाइलाई पनि हृदयदेखि नै हार्दिक हार्दिक धन्यवाद भन्दै अहिलेको लागि बिदा चाहन्छु। नमस्ते, लासो फ्याफुल्ला।
लासो। दर्शक महानुभावहरू, कस्तो राम्रो कलाकार भनेको यस्तो हुनुपर्छ, सबै तरिकाको हुनुपर्छ, माया गर्ने हुनुपर्छ, दुःख सुख बुझ्नु हुनुपर्छ, धेरै हृदयदेखि बाँच्नुपर्छ। त्यसैले रोज मोक्तान दाजुले धेरै राम्रो कुरा गरेको, किनभने सबै नेपाली एउटै हो, दुःख सुखमा एकअर्कालाई सपोर्ट गर्नुपर्छ। त्यो तामाङ होस्, बाहुन होस्, छेत्री होस्, सानो जात होस्, ठुलो जात होस्, सबैले एकजुट भएर हामी नेपाली नेपाली भएर माया गर्नुपर्छ, यही भन्न चाहन्छु। अनि 7 बजेपछि अब फेरि केही बेरपछि हामीसँग माझमा हास्य कलाकार मेरी बासै झैकुटी झैँ जस्ता टेलिसिरियलका निर्देशक दमन डोक्पा खेतीसँग कुराकानी पनि गर्छौँ है। नजानु कतै, त्योभन्दा अगाडि जानुभन्दा अगाडि रिमोट हातमा छ भने दमन डोक्पा खेतीसँग कुरा गरिसकेपछि दर्शकसँग कुरा गर्ने, आज जे जे पार्छ पार्छ। लु सबैभन्दा प्रथम यो गीत हेरौँ, त्यसपछि हामी दमन डोक्पा खेतीसँग कुरा गर्छ। लु यो गीत बजाउ त, ओ सैला ओ सैला गीत बजाउ बजाउ।
हेलो।
हेलो,
हेलो।
आज को पो बाल्यो? पहिला फोन आयो कि गीत बाज्यो? हेलो
हेलो।
हजुर, पहिला फोन पो आयो, को बोल्यो? ल त्यसपछि गीत बाज्छ है, गीत बाज्छ त्यो। हेलो, को बोलेको?
म शैलुमा श्रेष्ठ बोलेको।
के भनेको?
हजुर।
के भनेको नाम के भान भान नानी?
शैलुमा।
साइलुमा कहाँबाट बोलेको नानी?
चोबार।
चोबारबाट बोलेको
हजुर।
नानी? त्यो टिभी छ भने त्यो टिभीको भोल्युम अलिकति काम गार गार नानी
कमै छ।
है, काम भयो नानी?
भयो।
लु अनि नानी भन, अनि नानी कति वर्ष पुग्यो?
म 11।
11 वर्ष पुग्यो। चोबारबाट गरेको हो?
हजुर।
के अरे नाम? साइमा श्रेष्ठ हो?
शैलुमा।
शैलुमा। लु शैलुमा, हाम्रो कार्यक्रममा नानीलाई स्वागतम छ। अब हामीले त गीतहरू सुनाउनु पर्छ, रमाइलो गर्नुपर्छ है।
हस्।
लु आज हामीलाई के के सुनाउने लु भन्।
हाँसेर त चित्त बुझाउनु हुन्न है, गीत गाउनुपर्छ, कमेडी भन्नुपर्छ, जोक भन्नुपर्छ, चुटकुला भन्नुपर्छ, अनि सकिन्छ भने कविता भन्नुपर्छ। ल के गर्ने लु भन् नानी,
त्यो मलाई एउटा क्वेसन सोध्नु थियो।
लु लु नानी सोध सोध नानी, लु सोध भन्, ल सोध।
त्यो टिकटक भिडियो हजुरको यो च्यानलमा कसरी पठाउने?
ए टिकटक भनेको
हजुर,
टिकटकमा हाहा यो महादेव त्रिपाठीको फेसबुकमा जाने, फेसबुकमा एड गर्ने, अनि त्यसमा भिडियोहरू लिङ्क होइन भिडियो पठाउने, हाहा यो महादेव त्रिपाठी। लु
हिजो सर्च गरेको आउँदै आएन, कुन हो?
लु म सिकाउँछु ल। HAHAYOYO हाहा यो महादेव त्रिपाठी भनेर आउँछ ल।
एकैछिन रोक्नुहोस् न, भन्नु त।
हजुर, हाहा यो महादेव त्रिपाठी
हेलो, हाहा यो महादेव
त्रिपाठी।
त्रिपाठी।
पाठो होइन पाठी, म बोका हो बाख्री होइन होला
यो
है त।
हाहा यो महादेव त्रिपाठी
है
आयो।
लु त्यसो भए भोलि भेट्ने टिकटक पठाउने, आजलाई म बिदा हुन्छु ल।
हस्,
लु नानी, bye bye, tata,
thank you.
thank you very much Nepal Telecom. दर्शकबिन, हाम्रो सानो सानो नानीहरूलाई शङ्का लाग्छ होला टिकटक केमा पठाउने केमा पठाउने भनेर दुःख लाग्छ होला। हा हा यो महादेव त्रिपाठीमा पठाउनु भन्दै अब यो गीत हेरौँ, त्यसपछि हामी दुःख सुख कुरा पनि गर्ने, अनि हामी दमन रूपाखेती हास्य कलाकार, नेपालको हस्ती कलाकार दमन रूपाखेतीसँग पनि कुरा गर्ने। दमन रूपाखेती अति नै लोकप्रिय हास्य कलाकारसँग कुरा गर्ने मेरी बासीदेखि अब हामी उहाँसँग कुरा गरेछ। हेलो हेलो
हेलो, नमस्कार।
दाजु नमस्कार। दाइ त्यो तपाईँको मोबाइललाई अलिकति तेर्सो पार्छ कि दाइ?
ओके ल।
अबुई दमन दाइ लासो फ्याफुल्ला
हो, अब फ्याफुल्ला लासो टाढेमाम सेवारो, जय नेपाल, लाल सलाम सबै।
आछै दाइ त कति पहिलाभन्दा पनि हाँसम हाँसम भएछ दाइ,
होइन, लकडाउनले भित्रभित्रै अनि त्यसपछि ह्यान्डसम
चिटिक्क चाटिक्क पारेछ दाइ सधैँ दमन रूपाखेती। अब टिभीमा पनि लु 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 टिभीमा आयो ल, आफै दाइ टिभीमा आएको दमन रूपाखेती दाइ त सधैँ सधैँ उस्तै। हामी सानो बेला हुँदाखेरि नेपाल टेलिभिजन हेर्दाखेरि पनि दाइ कत्रो सानो हुँदा पनि त्यस्तै, अहिले हामी बुढो भइसक्यो त्यो पनि अहिले पनि त्यस्तै। यो के खाने गरेको छ दाइ?
सन्तुष्टि।
सन्तुष्टि भनेको कुन तरकारी हो दाइ?
यो तरकारी होइन, मनको शान्ति, जस्तो जे गरे नि आनन्द लिने, सन्तुष्ट लिने, त्यसपछि सधैँ एभरग्रिन
तपाईँले बनाएको सिरियल जुन पहिला धेरै पहिला हामी दाइ टिभीको बेलामा बत्ती पनि जाँदैन थियो, त्यतिखेर त जे गरे नि सुख छैन ए मेरी बासै भनेर तपाईँ ज्वाइँ भनेर देखिन्थ्यो नि दाइ।
हो त। त्यो त लास्टमा त्यो यो गरे नि भएन, त्यो गरे नि भएन, घर बस्ने मेरो कर्म दुःख कहिले गएन, आधी उमेर गयो, लास्टमा त्यही भयो।
दाइ मलाई धेरै कुरा याद छ दाइ, तपाईँले धेरै कलाकारहरू जन्माएको छ, धुर्मुसजी, सुन्तलीजी, त्यसै गरी माग्ने बुढा र धेरै हास्य कलाकार महादेव त्रिपाठी, धेरै कलाकारहरू जन्माएको छ। तर दाइ तपाईँ जन्माउने मात्रै हो कि जन्माउने मात्रै हो दाइ?
होइन, यस्तो अब जन्माएको पनि भन्न मिल्दैन। उहाँहरू आउनु भएको थियो, उहाँहरूले आफ्नो क्षमतावान भएर मैले गाइड गरेर यो ठाउँसम्म उहाँहरू पुग्नुभयो। अब सबैलाई चाहिँ नि एकदम मेरो आशीर्वाद छ, उहाँहरू सही ठाउँमा पुग्नको लागि उहाँहरूले पनि त्याग बलिदान गर्नुभयो होला। म एउटा मिडिएटर भएर चाहिँ नि उहाँहरूलाई सम्बन्धित ठाउँ पुर्याइदिएँ। त्यसका बावजुद एकजना हाम्रो मैले गर्दा गर्दाखेरि टेलिफिल्ममा खेलाउनलाई चाहिँ नि मैले झ्याइकुटी झ्याइमा अनि हाम्रो के अरे महादेव त्रिपाठीलाई पनि मैले खेलाएको छु है।
आज दाइ त्यो जादुगर महादेव त्रिपाठीलाई धेरै साथ दिएको दाइ, म त कहिले बिर्सिँदैन। झ्याइकुटी झ्याइमा धेरै डबल कहिले के रोल गरेको कहिले के रोल गरेको कहिले बिर्सिन्न दाइ।
त्यो शाहरुख खानको नेपाली स्टाइलले बोल्ने के गर्ने त्यो खालको क्यारेक्टर चाहिँ नि जो हाम्रो महादेव भाइले एकदम राम्रो गर्नुभएको थियो। अनि अहिले साइला दाइसँग गफ गर्दाखेरि एकदम याद आयो।
अनि दाइ मलाई सबैभन्दा कुरो गर्नुपर्दा चाहिँ दमन रूपाखेती एउटा थानकोट काठमाडौँको लोकल मान्छे, थानकोटको मान्छे हो नि है।
एकदम एक्ज्याक्टली।
तपाईँ त्यही तपाईँको जन्मथलो त्यहीँ हो नि है?
म जन्मेकै थानकोटमै हो। थानकोट इटाखेल वार्ड नम्बर अहिले 9 भएको छ, अहिले पनि 5 हो।
तपाईँको त दाजुभाइ पनि धेरै पो छ है,
चारजना दाजुभाइ, म साइला।
साइला है? अनि काइला थाइला माइला सबै घरमा छ।
हजुर, सबै हुनुहुन्छ, बुवा आमा भाइ भतिजा भतिजी सबै घरमै।
अनि दाइ तपाईँ त किन सधैँ पुक्का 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 दुनोट दुनोट बम बम जस्तो अनुहार पारेको किन दाइ? सधैँ उस्तै उस्तै देखिने के दाइ? सन्तुष्टि मात्रै होइन, केही दुःख पनि छ होला है।
होइन, दुःख त छ नि, दुःख भएर कसलाई भन्ने होइन, कसले सुन्ने यो देशमा। अनि अब यत्रो चाहिँ क्वारेन्टाइनमा चाहिँ बसेर चाहिँ खाना नपाएर भोकै कति नेपाली दाजुभाइ बित्नु भएको छ, कतिले दुःख कष्ट गर्नुभएको छ। यहाँ अरबौँ अरबको खेल हुन्छ, सरकारले चाहिँ त्यो बुझेको छैन भनेदेखि कसलाई सुनाउने हामीले? यो कोरोनामा चाहिँ नि यति अर्ब आयो उति अर्ब आयो सहयोग भन्छन्, तर चाहिँ नि सम्बन्धित ठाउँमा सम्बन्धित बिरामीले उपचार राम्रोसँग पाएको छैन, पीडित पक्षले पाएको छैन भन्ने कसलाई गएर भन्ने हामीले, कसलाई सुनाउने? त्यही भएर जे छ त्यसमा सन्तुष्ट लिने, काल नआएसम्म बाँच्ने, काल आएपछि मर्ने।
अनि दाइ त्यो एउटा कुरा सोध्नु मन लाग्यो दाइ, अनि हजुरले मेरी बासाई चाहिँ सुरु गर्दा कति भागसँग हजुरले सहयोग गर्नुभयो, आफूले निर्देशक गर्नुभयो दाइ?
मैले चाहिँ नि सिर्जना गरेर मेरी बासाई चाहिँ नि 1 देखि 80 भागसम्म मैले गरेर छोडेको।
है त्यतिखेरको मेरी बासाई साह्रै नेपालीहरूले हाम्रो गाउँ गाउँमा दमन रूपा खेतीको त्यो ज्वाइँ भनेर घाँटीमा त्यो रुमालले किचिक्क गरेर कासेको कहिले बिर्सिँदैन है, कहिले बिर्सिँदैन। आज हाम्रा पनि गाउँका साइलाहरूले पनि घाँटीमा ओइ हिन्दी भए हिँड, नत्र भने घाँटी पटारेर लान्छु भन्छ।
त्यही त अहिले पनि मैले चाहिँ नि त्यो एउटा टिकटक बनाएको छु। आजकल म यो लकडाउनमा चाहिँ नि घर बस्दाखेरि टिकटक प्रेमी भएको छु कि।
हजुर।
अब सङ्क्रमित त्यो चाहिँ म तपाईँलाई सुनाइदिन्छु। सङ्क्रमित सङ्ख्या पनि बढै छ, सरकारले लकडाउन पनि थप्या थपै छ, त्यही पकाउने गाठे लाटा त्यही हुँदै क्या हो भनेर बनाएको छु।
चा चा। अनि दाइ तपाईँको अहिले अब दर्शकले अहिले त तपाईँ लकडाउन भएर चाबी ल्याएर घरमै बस्नुभयो होला होइन?
हजुर
तपाईँ त घरमा अहिले चाबी ल्याएर लकडाउन भएर बसिरहेको होला होइन?
होइन, कहिले बस्छु, कहिले उठ्छु, कहिले सुत्छु, कहिले टोयलेट छिर्छु, कहिले नुहाउँछु, कहिले माथि पौसीमा जान्छु, कहिले छोरासँग खेल्छु, कहिले फेरि सुत्छु, फेरि खान्छु, फेरि सुत्छु, फेरि
आच्यै के कस्तो कुरा गरेको ला दाजु। अनि तपाईँले के भन्छ साँच्ची, तपाईँले दाजु अनि बिहा पनि गरिसक्यो हो?
छोरा छ, बुढी छ, बिहा गरिसकेँ।
ए भाउजू एउटा बिहा गर्नुभएको दुईवटा दाइ?
बिहे जीवनमा जहिले नि एउटै मात्रै गरिन्छ, यो कुरो हजुरलाई थाहा छैन।
अनि दाइ जीवनसाथी हजुरकै थरी हो?
होइन, गुरुङ हो मेरो बुढी, म चाहिँ बाहुन
ए भनेपछि तपाईँ त अझै गुरुङको ज्वाइँ पो परेछ है।
हो त, गुरुङको ज्वाइँ।
किनभने दाइ अचेल सबै यो जात भातको अहिले लफडा परिरहेको छ, झगडा परिरहेको छ, यसलाई के भन्नुहुन्छ दाइ?
संसारमा दुईटा जात छ, त्यो भनेको लोग्ने मान्छे र स्वास्नी मान्छे, श्रीमान र श्रीमती, केटा र केटी हो। अरू भनेको सबै रातै हो, रगत सबैको रातै आउँछ। मानिस ठुलो दिलले हुन्छ, जातले हुँदैन।
ताली पड्काइ दाइ, ताली पड्काइ है दाइ।
हो, thank you हजुर।
अनि दमन दाइ अहिले घरमा बसेर नयाँ नयाँ कल्पना गरिरहनु भएको छ कि, नयाँ नयाँ सिरियल निकाल्ने कोसिस गरिरहनु भएको छ कि, त्यत्तिकै बसिरहनु भएको छ कि, अनि झ्याइँ कुटी झ्याइँ, अनि अर्को के भन्छ जे होला होला के होला दाइ, अब जे होला होला।
अहिले चाहिँ एउटा रमाइलो टेलिभिजनमा हामीले चाहिँ नि उत्तम दाई, वरिष्ठ हाँस्य कलाकार उत्तम दाई र म भएर चाहिँ नि जे होला होला भन्ने सिरियल गरिरहेका छौँ। यो लकडाउनको बावजुद पनि मलाई चाहिँ नि उत्तम दाईले बोलाउनुहुन्छ। म त्यस्तै अलिकति अब रेड क्रसको साथीहरू मार्फत चाहिँ त्यहाँ गएर सुटिङ गरेर चाहिँ नि हामीले जे होस् हप्तै पछि प्रत्येक बिहिबार 8:30 बजे आउने र युट्युबमा पनि 9:30 बजे आउने जे होला होला चाहिँ देखाइरहेका छौँ। यो कोरोनाबाट सुरक्षित हुनुपर्छ, आफू पनि बच्नुपर्छ, अरूलाई पनि बचाउनुपर्छ, तातो पानी बेसी खानुपर्छ, अनि साबुन पानीले हात धुनुपर्छ भनेर हामीले चाहिँ त्यो सन्देशमूलक चाहिँ टाइपको चाहिँ बनाइरहेका छौँ।
अनि झ्याइँ कुटी झ्याइँ।
झ्याइँकुटी झ्याइँ त तपाईँको 69 सालमै बन्द भयो। अनि अहिले यो लकडाउनको बिचमा चाहिँ नि मैले एउटा फिल्म पनि लेखेको छु। अब मेबी अब अलिकति लकडाउन खुलेपछि डाक्टर भएपछि दसैँ पछिबाट फिल्म गर्नुपर्छ।
अनि साँच्ची दाइ एउटा कुरा सोध्नु मन लागेको थियो। हामी त अब सबै तामाङ जातिहरूले के भन्छौँ भन्दाखेरि हजुरहरूको माझमा अब सबैले तपाईँ एक त गुरुङको ज्वाइँ हुनुहुन्छ, अब हाम्रो जनजातिकै ज्वाइँ हुनुहुँदो रहेछ होइन?
हजुर, हो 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 हो
जनजाति समाजले तपाईँलाई सधैँ साथ दिनु। यहाँ लन्डनबाट पनि यहाँ सबैजनाको यहाँ मेसेज आइरहेछ, दमन दाई तपाईँको धेरै पछि हेर्न पाइयो।
हजुर
तपाईँको एउटा पुरानो साथी हुनुहुन्थ्यो जोडी, जोडी चाहिँ किन छुट्यो, के भएर छुट्यो, जोडी हुनुहुन्थ्यो भन्ने यहाँ मेसेज गरिरहनु भएको छ लन्डनबाट।
ए ल, लन्डनमा बस्नुहुने र विश्वका जुनसुकै कुनामा बस्नुहुने आदरणीय पूजनीय मेरा प्यारा दर्शकहरूले जहाँबाट मलाई हेरिरहनु भएको छ, जहाँबाट चाहिँ के अरे एउटा सोधखोज गरिरहनु राख्नु भएको छ। अब जितुजी र मेरो कुरामा चाहिँ जितुजी आफ्नो हिसाबमा चल्नुभयो, म मेरो हिसाबमा चलेँ। कहिलेकाहीँ श्रीमान श्रीमती त डिभोर्स गरेर बस्नुपर्ने अवस्था हुन्छ भनेदेखि काम गर्दै जाँदाखेरि कहिलेकाहीँ अलिकति तलमाथि हुन्छ। कतिपय ठाउँमा म गलत भएँ होला, कतिपय ठाउँमा जितुजी गलत हुनुभयो होला। तर जे जस्तो भए म मेरो बाटोबाट कलाकारिता गरिरहेको छु, जितुजीको पाटाबाट कलाकारिता गरिरहनु भएको छ। अब कोही तल कोही माथि हुन्छ, त्यो भाग्यको लेखान्तको कुरा हो। जसले जति पाउँछ, जसले जति लिन सक्छ, जसले जति गर्न सक्छ, त्यो लेखान्तको कुरा हो। कोही कसैले चोरेर चोरिँदैन कलाकारिता, कोही कसैले लुटेर लुटिँदैन कलाकारिता। त्यही भएर जसले जे गरे पनि आफ्नो भाग गर्दै खाने हो, जहाँ जे छ त्यसमा सन्तुष्ट हुन जान्नु ठुलो धर्म हो। जसरी हुन्छ आफ्नो क्षेत्रबाट कलाकारितालाई राम्रो गर्न सक्नु ठुलो
त्यही त। अब दाजु यहाँ के छ भनेदेखि साँच्चै कुरा गर्नु पर्दाखेरि हजुरहरूको माझमा हामी त तामाङ जातिहरूले सबै हाँसाउने मात्रै हो, रमाइलो गर्ने हो होइन। र दाजु अब खासै कुरा के छ भन्दाखेरि अब यहाँ दर्शकहरूले पनि अरू यहाँ मेसेज गरेको छ होइन, के कस्तो कुरो मेसेज गरेको छ भनेदेखि दमन रूपाखेती अलि कम टिभीमा आउने तर अलि फरक फरक धारणाले आउने, कहिलेकाहीँ चिन्न पनि गाह्रो हुन्छ भन्छ।
होइन। यस्तो हो, त्यो चाहिँ कस्तो भने एउटै धारमा गर्नुभन्दा अलिक फरक धारमा गर्दा राम्रो हुन्छ। कहिलेकाहीँ चेन्ज पनि गर्नुपर्छ। अब चिया मात्र खाँदाखेरि कहिलेकाहीँ नमिठो हुन्छ, कहिलेकाहीँ सर्बत खानुपर्छ, कहिलेकाहीँ जुस खानुपर्छ, कहिलेकाहीँ अब मासुको रस खानुपर्छ, कहिले फलफुलको रस खानुपर्छ, होइन? अनेक हुन्छ। त्यस्तो रसको विभिन्न रसको स्वाद लिन सक्नुपर्छ र त्यही भएर धेरै आउनु पनि हुँदैन, ठिक ठिकै आउनुपर्छ जस्तो लाग्छ।
यहाँ अर्को यहाँ अब खासै कुरा नानी के छ भनेदेखि दाजु यहाँ मेसेज पनि आइरहेको छ, त्यहाँ के छ भनेदेखि हजुरलाई चाहिँ के भनेको छ भने यहाँ दाजुहरूले धेरै मेसेज गरेको छ, तामाङ दाजु भनिदिनुहोस् त, बुलबुल दाजु यहाँ हाम्रो दमन रूपाखेती दाजुको लागि चाहिँ तपाईँले गाई जात्राहरू धेरै गरेको छ भनेर, धेरै गाई जात्रा राष्ट्रिय सभागृहमा कामलादीमा हेरेको छ। अब लकडाउन खुलेपछि गाई जात्रा हेर्न पाइन्छ कि पाइँदैन भनेको छ।
यसपालि हेर्न पाइँदैन, किनभनेदेखि यसपालिको चाहिँ नि कोरोना महामारीको कारणले गर्दाखेरि तपाईँको अहिले अब झन् यो इन्डियामा र नेपालमा दिनानुदिन बढिरहेको छ सङ्क्रमितको सङ्ख्या। यहाँ सरकारले चाहिँ अब खै कुन हिसाबले अब उसले सक्दै सकेको छैन भनेको बेलामा औषधि उपचार पाएको छैन। त्यो अवस्थामा हामीले गाई यात्रा गरेर हँसाउन पनि सकिँदैन र मान्छे आउने र भिडभाड पनि गर्न नहुने र जमात जम्मा गर्न नहुने भएको हुनाले यो अब सरकारले नै हिजो मात्र भनेको छ, यो भदौको लास्टसम्म नै कुनै पनि सभा सम्मेलन गर्न नपाइने, रेस्टुरेन्ट पनि खोल्न नपाइने भनेर भनेको थियो। त्यसले गर्दाखेरि यसपालि गाई यात्रा हेर्न पाइन्छ, तर युट्युबमा हेर्न पाइन्छ, यो हलमा गएर टिकट काटेर गएर हेर्न पाइँदैन।
अनि दाजु तपाईँको आफ्नै बाक्सा छ, युट्युब बाक्सा छ?
मेरो बाकस छ, दमन रूपाखेती युट्युब च्यानल भन्ने छ।
छ।
त्यसमा चाहिँ मैले अलिअलि यसै घरको यताउति अब छोरालाई अहिले अनलाइन क्लास पढाएको आदि इत्यादि मेरो सुटिङ रिपोर्टहरू यताउति गरेको त्यस्तो हालिरहेको छु। त्यो चाहिँ नि अब सबै जहाँ जहाँ हुनुहुन्छ नेपाली दाजुभाइ दिदी आमा सबैले चाहिँ नि हेरेर सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
दाजु यहाँ एउटा अमेरिकाबाट हेरिरहनु भएको छ हाम्रो फौदा कार्की, त्यसै गरी हाम्रो सबैजना के भन्छ तारा खनालजी, त्यसै प्रेम पौडेलजी, त्यसै गरी भक्त गुरुङजीले अमेरिकाबाट हेरिरहेको छ हजुरलाई र भनिरहेको छ कि हजुरको त्यो झ्याँकुटी हो कि के सिरियलमा चाहिँ एउटा शेरबहादुर बानेको अति नै एकदमै धेरै राम्रो राम्रो छ भन्छ।
हजुर। ए अब झन् त्यो चाहिँ नि अब नेपालमा एउटा खानी शेरबहादुर, एउटा चाहिँ नि दानी शेरबहादुर। खानी शेरबहादुर चाहिँ नि उहाँ हाम्रो पूर्व बहादुरजी भयो, दानी शेरबहादुर चाहिँ नि दमन रूपाखेती।
अनि यहाँ दर्शकहरूले भनेको छ दाजु हामी लकडाउनमा पारेर एकदम हाम्रो अमेरिकामा नै धेरै नेपालीहरूको ज्यान गुमाएका छौँ, तर हामी घरमा बसेका छौँ दुःख सुख। यस्तो बेलामा तपाईँको टिभीबाट लाइभ हेर्नु पाउँदा मेगा टेलिभिजनलाई धन्यवाद छ र टेलिभिजन सँगसँगै दमन दाई एउटा यसो हजुरले शेरबहादुरको कमेडी गरिदिनुहुन्छ भन्ने आश गरेको छ भनेर मेसेज गरेको छ।
ल अब एकैछिन भनिहाल्नु होइन, अब गेटअप त छैन होइन, तैपनि अब ए बाबा मलाई मान्छेहरू अनेक थरी हुन्छ भाइ, ए बाबा यो कोरोनालाई उपचार भएको छ, पोजिटिभ कुरा छ, यस्तो छ।
मैले धेरैचोटि भनिसकेँ, आफूले पनि भनिसकेँ बाबा, अदुवा पानी मसला पानी भनेर ज्वानो अदुवा मलाई मसला हालेर भाइ ल्वाङ हालेर चाहिँ त्यसको बाद मलाई दिन दिने बिहान दिउँसो बेलुका यो तातो पानी खायो भने त भाइ अब कोरोना त हटिहाल्छ नि, आउँदै आउँदैन, एट्याक गर्दै सक्दैन भाइ। तर के लुकीलुकी खालि सेनिटाइजरभित्र हाल्न मात्र खोज्छन् मान्छेहरू। अब अस्ति पनि मेरो बुढीले लौ न त बुढा ल सेनिटाइजर बाहिर मात्र दलेर भने भित्र पनि खाइदिनु पऱ्यो भनेर हालिदिएँ, अब मैले खाइदिएँ बाबा। तर यो चाहिँ गर्नुहुन्न, हप्तामा एकचोटि जति त्यो सेनिटाइजर पनि खाँदा केही हुँदैन। यस्तो चाहिँ नि लाउने सेनिटाइजर होइन, पिउने सेनिटाइजर। तर मसला पानी चाहिँ नि दिनको 3 टाइम झपझप खायो भने कुनै पनि हुँदै हुँदैन।
भाइलाई हजुर दाजु।
अनि तपाईँले पनि सोध्नु भयो, लौ न शेरबहादुर दाई तपाईँले पहिला त केही पनि बुझ्दैन भनेपछि शेरबहादुर दाईले पनि भन्नुभएछ, ए बाबा मैले बुझ्दिनँ, तिमीले कहाँ बुझ्छौ?
अनि दाजुभाइ त साह्रै रमाइलो मान्छे। अनि तपाईँ त फेरि कस्तो भनेदेखि तपाईँ त हाम्रो तामाङ र जनजातिको ज्वाइँ पनि। अर्को कुरो के भन्दाखेरि हजुरलाई चाहिँ एउटा कुरा सोध्नु मन लाग्यो, तपाईँ त एउटा राम्रो स्टेजमा पनि गीत पनि गाउनुहुन्छ नि, कस्तो राम्रो लाग्छ है?
होइन, अब त्यो गीत गाइन्थ्यो कि अब अलिकति 8-10 वर्ष भयो गीत गाउन छोडेको छैन।
हजुर।
गीत गाउन छोडेको 8-10 वर्ष भयो, तर गाइयात्री गीतहरू चाहिँ गाउन त गाइरहेको छ। अब अहिले तत्कालै चाहिँ गीत गाउन अहिले अब बन्दै गरिरहेको छ कि अहिले अब पारिवारिक
होइन दाजु, यहाँ हाम्रो यहाँ म्यासेज आएको छ, दिपक गिरीजी र बिमला गिरीजी र के भन्छ हाम्रो लीला यादवजीले इटरीबाट पनि र पोखराबाट पनि उहाँले हेरिरहनु भएको छ लाइभ। अनि सर हजुरले एउटा गीत यसो सुनाइदिनु भयो भने हामीलाई मनमा आनन्द हुन्छ, लकडाउनको बेलामा साह्रै दुःख पाएको छ भनिरहेछ है।
ल अब शेर सुनाउनु पऱ्यो नि त।
हजुर लु जाओस्,
ल दुईटा हाम्रो तपाईँको जस्तै दुईटा श्रीमती ल्याउनेको कहानी यस्तो छ है त।
आजै मेरो भनेको कि कसको भनेको?
तपाईँको
हेलो हेलो दाइ, नेटवर्क प्रब्लम छ है
सेम टु you. ल सुनाऊ है त।
दाइ, त्यता नेटवर्क टिपेको छ, नेटवर्क।
हेलो
हेलो दाजु नमस्ते, नेटवर्क क्लियर छ?
हेलो सुनाऊ, यहाँ क्लियर छ।
ल ल ल एक्सन के भन्नु लाग्नु भएको थियो बुझेन अलिकति।
ए एउटै श्रीमती हो तपाईँको चाहिँ नि, सरी। अनि ज्यान जोगाउन जेठीतिरै लाग्नु पर्ने भो, ज्यान जोगाउन जेठीतिरै लाग्नु पर्ने भो, कान्छी बुढी रिसै मेरी भाग्नु पर्ने भो, कान्छी बुढी रिसै मेरी भाग्नु पर्ने भो। यही हो गीत। त्यो लामो चाहिँ भन्नु अहिले नभनौँ।
धेरै धेरै धन्यवाद दाजु, मेरी बासेलाई जन्माउनु भयो। मेरी बासे अहिले पनि सबै नेपालीको मनमा तपाईँले त्यसपछि 80 भाग पुऱ्याउनु भयो। 80 भागमा धेरैको मन जित्नु भएको छ र धेरै त्यो 80 भागले धेरैको मनमा छाएको छ दमन रूपाखेती भनेर। जसले तपाईँले छोडेपछि जसले डाइरेक्सन गरे पनि तर दमन रूपाखेती दमन रूपाखेती हो। जसले पहिलोपटक बनायो, जसले पहिलोपटक जन्मायो, जसको जे भए पनि जेठो छोरा जेठो छोरा नै हुन्छ, होइन त? ल भन्नुहोस् त।
बाउ बाउ नै हुन्छ, छोराहरू भनेको सेकेन्ड पर्सन हो।
त्यसैले गर्दाखेरि तपाईँलाई धेरै धेरै सल्युट गर्छु, सलाम गर्छु सबै मेगा टेलिभिजनको तर्फबाट, दर्शक 4 करोड दर्शकको तर्फबाट तपाईँलाई मेरी बासेको लागि धेरै धेरै धन्यवाद छ। धेरै कलाकार जन्मेको छ आज, जसले जे गरे पनि, जेसुकै बनाए पनि, जे गरे पनि, तर बाउ बाउ नै हुन्छ नि, होइन र?
हो, अब यस्तो छ, अब मैले चाहिँ लास्टमा भन्नुपर्दा के भन्छु भनेदेखि अब मैले जे जन्माएँ नि, जसो जन्माएँ नि, जसलाई गाइड गराए पनि, जसलाई अगाडि बढाए पनि, अब अहिले चाहिँ नि कोरोनाको महामारी छ, यो बेलामा चाहिँ नि लकडाउन टुकुलो हुनुपर्छ।
हजुर हजुर
घरभित्र बसेर मात्र हुँदैन, बाहिर जाँदाखेरि आफू सुरक्षित भएर अरूलाई पनि सुरक्षित बनाएर जे होस् आफू पनि बचौँ अरूलाई पनि बाँचौँ भनेर हामी काम गर्दै अगाडि बढ्नुपर्छ भन्ने मेरो सन्देश छ।
हजुर, हुन्छ दाइ। अब दमन दाईसँग हामी तपाईँको गीत पनि बजाउँछौँ, टिभीमा तपाईँको एडहरू पनि गर्नेछौँ। दाइ मेगा टेलिभिजनमा साथ दिनुभयो, यति बेरसँग गफगाफ गरिदिनु भयो। सायद तपाईँ घरमा पीडा हुनुहुन्छ होला, पीडाको भयो भने हामीलाई यति बेर दर्शकको माझमा आइदिनु भयो, यसको लागि धेरै धेरै मुरी मुरी 4 करोड जनताको र मेगा टेलिभिजनको तर्फ र धेरै धेरै धन्यवाद छ है दाइ।
ल तपाईँ लगायत मेगा टेलिभिजनका सम्पूर्ण कार्यक्रम युनिटहरू र परिवारहरू अनि सम्पूर्ण यो कार्यक्रम हेरिरहनुभएका आदरणीय आदरणीय पूजनीय दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। आफू पनि बचौँ, अरूलाई पनि बचाउँ। हरहर महादेव, हरहर महादेव। कोरोना भागोस्, कोरोनालाई भगाउँ।
लु दाइ, लु दाइ, सेट सेट पारेर घाँटी कसेर मारे।
ल।
दर्शक महानुभावहरू, हाम्रो माझमा नेपालका हस्ती कलाकार जुन मेरी बासै भन्नेलाई जन्माउने, मेरी बासैको एउटा थिम बोक्ने, मेरी बासै बनाउने र धेरै कलाकारलाई जन्माउने, माया गर्ने, सबैलाई जहिले पनि नयाँ नयाँ प्रतिभा भएको कलाकारलाई जन्माउने आदरणीय हास्य कलाकार यो महादेव त्रिपाठीलाई सँगसँगै साथ दिने आदरणीय दाजु दमन रूपाखेतीलाई धेरै धेरै मुरी मुरी धन्यवाद, हामीसँग गफ गरिदिनु भयो। के गर्नु दर्शकबिन, साह्रै दुःख छ। अब हेर्नुहोस् न, हाम्रो नेपालमा हुनेसँग जता पनि पुग्छ, नहुनेसँग बिचरा भित्रभित्रै रोगले भन्दा नि भोकले मारिरहेको छ। अब हामीसँग एकजना दाजु पनि यहाँ निर्माता हुनु पनि बोलेछ, हामी कुराकानी गर्छौँ है। हेलो हेलो, कता car video call पनि। हेलो
भिडियो कलै देख्नु भएन।
हजुर, नमस्ते हजुर,
नमस्ते।
सन्चै हुनुहुन्छ? भिडियो कल गर्नुभएछ, दुःख सुख हामीलाई कहाँबाट हुनुहुन्छ हजुर?
गैरी गाउँबाट हो, ठुलो भएर गैरी गाउँ भाइ।
टिभीमा हेरौँ है, अब टिभीमा हेरौँ के बोलेछ, को बोलेछ, कहाँबाट। लु सारी बा ऋषि भाइ टिभीमा देखाउ देखाउ को मान्छे बोलेछ, अलिकति भिडियो कल गरेछ, दुःख सुख हो कि कहाँबाट बोलेछ, हामी दुःख सुख गर्ने है। लु ऋषि भाइ टिभीमा देखाउ देखाउ। लु हजुर नमस्ते हजुर।
नमस्कार है भाइ।
हजुर कहाँबाट बोल्नु भएको छ दिदी?
ठुलो भएर गैरी गाउँबाट हो भाइ।
ठुलो भर्याङ भनेको स्वयम्भू, काठमाडौँ स्वयम्भू कि अरू ठुलो भर्याङ छ? हजुर हेलो दिदी,
हजुर।
ठुलो भर्याङबाट कल गरेको हो?
हजुर हजुर हो भाइ।
अनि दिदी तपाईँ त खाटमा सुतिरहेको हो कि लकडाउनले लाख भएर बसेको?
खाटमै सुतिरह हो, काम
दिदी त्यो मोबाइल एक ठाउँमा राख्नु पर्यो, मोबाइल हल्लाउनु भएन, एक ठाउँमा राख्नु पर्यो दिदी।
ए हस् हस् भाइ।
अनि दिदी भन्नुहोस्, मिलेन दिदी, त्यो अलिक गालामा पार्यो, मुखै देखेन दिदीको।
हो र?
हजुर
ल भन्नु।
दिदी मुख देखेन हौ।
देखिरहेको छ।
हजुर अनि दिदी भन्नुहोस्, हजुरको गाउँतिर लकडाउनले भर्याङतिर कतिको भर्याङमा लाग गरेको छ दिदी?
अहिले त लकै छ भाइ, के गर्नु, घरबाट बाहिर निस्किनु पाएन।
अनि दिदी हजुरको वडा नम्बर कति पर्छ यो?
3 पऱ्यो भाइ, 3।
3 पार्यो, ठुलो भर्याङ 3 पार्छ।
हजुर हजुर, 3 हो, हाम्रो गैरी गाउँ 3 हो।
अनि दिदी त्यहाँ लकडाउनमा यसो कोठामा हजुरको घर हो कि कोठा हो दिदी?
घरै हो भाइ।
घर भनेपछि हजुर घरबेटी हो।
हजुर हजुर हो।
अनि कोठामा बस्ने व्यक्तिहरूलाई यहाँ कति ठाउँमा, धेरै ठाउँमा आज हामीले देखेका छौँ कि कति कोठामा बस्ने व्यक्तिहरूले भाडा नतिरेर गाउँ कोठामा बस्ने व्यक्तिहरूलाई निकालेको छ, नराम्रो व्यवहार गरेको छ भन्ने हल्ला सुनिन्छ। के दिदी हजुरहरूले चाहिँ कतिको दुःख सुखमा कोठामा बस्नेलाई साथ दिइरहेको छ?
यता त एकदम राम्रो भाइ, त्यस्तो केही छैन।
त्यही त आज हामीलाई भिडियो कल गर्नुभएको छ। अनि दिदी त्यो त हजुरले चाहिँ कोठामा बस्नेहरूलाई कतिको माया गर्नुहुन्छ?
ए म त बेसरी माया गर्छु।
माया गर्नुहुन्छ?
हजुर
ल दिदी यसरी नै माया गर्नुहोला आफ्नो कोठामा बस्ने व्यक्तिहरूलाई, किनभने उनीहरू पनि बिचरा कुन ठाउँको होला, कुन गाउँको होला, जहाँको भए पनि एउटा नेपाली हो, एउटा मन हुनुपर्छ है दिदी।
हस् हस्
अनि दिदी आज हामीलाई केही रमाइलो गर्दै हुनुहुन्छ कि रमाइलो सुनाउनुहुन्छ त?
तपाईँले रमाइलो गर्नु, म चाहिँ सुन्छु हेर्छु ल।
हो दिदी, हाम्रो कार्यक्रम हेर्ने गर्नु भएको छ?
हेर्छ हेर्छ भाइ।
हेर्नुहुन्छ? मेगा टेलिभिजन हेर्नुहुन्छ? लु दिदी त्यसो भए हामी तपाईँलाई रमाइलो गराउन फेरि दमन रूपाखेतीको गीत पनि बजाउँछौँ, रमाइलो गराउँछौँ है।
ए हस् हस्।
हजुरको नाम के अरे दिदी? भान
मेरो अनिता श्रेष्ठ हो भाइ।
अनिता श्रेष्ठ। लु दिदी हजुरलाई तारेमाम
लस्सो लस्सो।
तारेमाम है दिदी।
तारेराम तारेराम भाइ।
लु दिदी धेरै धेरै धन्यवाद, हामीलाई फोन गरिदिनु भयो, दुःख सुख सुनाइदिनु भयो। केही रमाइलो छ भने यसो गीत गाइदिनुहुन्छ कि? हजुर त पपरेको मोटो मान्छे छ।
ए आउँदैन त्यस्तो।
हुन्छ दिदी, केही त्यस्तो गीतहरू आउँछ भने भन्नुहोस्।
ए हस् हस् भाइ।
हो हस् दिदी, हामीलाई फोन गरिदिनु भयो, धेरै धेरै धन्यवाद दिदी।
हजुर हजुर हस्।
दर्शक महानुभावहरू, हामीहरू माझमा चाहिँ सबैजना दर्शकले माया गर्नु पाइन्छ।
तपाईँले हामीलाई यो नम्बरमा फोन गर्नुहोस्, हामीलाई भिडियो कल गर्नुहोस्। अनि तपाईँहरूको दुःख पीडा छ भने हामीलाई भन्नुहोस्। अनि तपाईँलाई कुनै गीत मनपर्छ भने, तपाईँहरूसँग त्यस्तो कुनै पीडा छ भने, तपाईँहरूसँग टिकटक छ भने, जे जे छ सबैजनाले हामीलाई सेयर गर्न सक्नुहुन्छ। यदि हामीलाई कसैले कल गर्न चाहनुभयो भने हाम्रो नम्बर छ, यही नम्बर हो। नम्बरमा कल गरेर हामीलाई दुःख सुख भन्नुहोस् है।